Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेल लोकल केटीको आजको भिडियोमा। सो फाइनली साथीहरू, आजको भिडियो मैले अन गरिसकेँ। हिजो अबेला आइयो साथीहरू, एडिट सेडिट गरेर हाल्दा त 3-4 बज्यो। सो त्यो भिडियो पनि हेर्नु होला। विशेष गरी पोखराको एकदम ऐतिहासिक होइन एउटा फेस्टिभल चाहिँ हो होइन, जति पनि नाइन्टिजको कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ प्रस्तुति थियो हिजो। सो अब त्यसलाई पनि पुनर्जागरण गर्नुको लागि चाहिँ नेपाल सरकार होइन, नगरपालिका, अरू स्थानीय व्यक्तित्वहरूको सहयोगद्वारा चाहिँ एकदमै कार्यक्रम एकदमै बेजोड र एकदम भव्य भएको चाहिँ कुरा चाहिँ एकदमै विभिन्न सोसल साइटमा नै आइरहेको छ। अनि साथसाथै तपाईँको चाहिँ अब 15,000जना बढी क्राउड थियो कि, अनि सो it's very huge क्या है, कुनै पनि कन्सर्टमा अब होइन 15,000जना माथि भनेको धेरै राम्रो। सो गएर हेरिदिनु होला साथीहरू भन्न चाहेँ मैले यो कुरा चाहिँ। सो आजको मैले भिडियो अन गरिसकेँ। सो छोरो नै आइसक्यो भनेपछि म बल्ल भिडियो अन गर्दैछु होइन साथीहरू। तताएको। Hello, welcome.
Hello,
How are you? You good?
Good morning.
Good morning.
तपाईँको good morning, मेरो त गुड नाइट हुन लागिसक्यो।
How are you doing? Good? बात
दुध बल्ल चिया खाएको हामीले 6 बजे, आज ढिलो भयो।
6 बजे होइन, आज ढिलो भयो। ल साथीहरू, किनकि आज अलि ढिलै उठ्यो कि मलाई टाउको कति दिन भयो अलिकति निन्द्रै त्यस्तै त्यस्तै भइरहेको छ नि त मेरो। सो that अनि यस्तै छ होइन, जुट्न नि पऱ्यो है, त्यही भएर। हेर्नु न कति धेरै तेल हुन्छ यसमा त है। छोरो र खोकी लगाइरहेको छ, त्यो माथि यति धेरै तेल हुन्छ, तेल पनि सीमा छैन।
म गर्ने है त।
जान्छौ तरकारी लिन? ल अहिले भेटौँ है बुढी।
बस होइन, टमाटर हेर्छु कि
तिमी के हो यहीँ लडबडी नि? ल टान टाढा टाढा टाढा। ए hello, how are you?
Hello, I'm good.
You back from school? So के छ भोलि के अरे कार्यक्रम हाम्रो?
Rice distribution.
ए प्राइज डिस्ट्रिब्युसन हो होइन। सो फुड फेस्टिभल, फुड स्टलहरू पनि हुँदो रहेछ है। फुड स्टल चाहिँ कति 11को राख्नुभएको?
12.
ए 12को दाइ दिदीहरूले?
11, 12 दुइटै हो।
ए भनेपछि भोलि भेराइटिज अफ खानेकुराहरू केही बन्छ होइन। भोलि आयो भने म त्यहाँको नि केही समेट्छु नि त होइन।
ओके।
ल केही छ अरू तिमीले भन्नुपर्ने?
नो।
न त ओह किन हो?
केही छैन।
हो ल मेरो छोरो पनि केही छैन भन्छ, के भन्न लाग्यो?
फेरि आएँ फेरि आएँ मैले,
किन होला?
फेरि फोन भुलेछु कि
श्रीमती यहीँ लन्ठमन्ठ गरेर किन?
फोन त लैजानु पऱ्यो नि, साथी हुन्न फेरि।
ओहो एक्लै नै हिँड्न नसक्ने, फोन चाहिने साथीहरू। ल साथीहरू, फाइनली मैले चाहिँ आजको भिडियो पनि अनको साथसाथै जुटिसकेँ म केही काममा। सो तरकारी लिने गर्छु बुढी, अब खानासाना बनाउने होला होइन, जुट्छु। हिजो अबेला भयो साथीहरू, राति 1 बजे आएँ। एडिट सिडिट गर्दाखेरि त हजुरको टाइम लाग्यो, 4, 4:30 भइसकेको थियो। अपलोड त कति बेला भयो थाहै भएन। सो जोडिनु होला के कस्तो हुन्छ होइन। म एकदमै कोसिस गर्दैछु तपाईँहरूलाई चाहिँ अझ केही होइन नयाँ दिने प्रयासहरू पनि कोसिस गर्दैछु। आउने दिनहरूमा पक्कै पनि म अझ केही नयाँ कुराहरू पनि समेट्छु होइन। अहिले छुट्टीमा छु होइन, सो that अब प्रोजेक्ट पनि सकिएको छ, अफिस छैन, सो that म घरमै रेस्ट गर्दै बसिरहेको छु। घरकै कट्याङकुटुङ के कस्तो हुन्छ होइन, पक्कै पनि म यहाँहरूलाई चाहिँ यो भिडियोमा समेट्छु, जोडिराख्नु होला। यस फाइनली श्रीमती पनि तरकारीहरू लिएर आइपुग्यो है। अघि के के लिएर आयो?
ए के के लिएर आएँ?
आलु पनि कतिको रे? महँगो भएर त आलु 100को 1.5 केजी कि 150को भनेको?
100को 1.5 केजी, 100को 1.5 केजी आलु।
ए 100को 1.5 केजी। खै सिजन हो कि के हो, महँगै हो कि के हो थाहा भएन, तर चाहिँ महँगै भयो नि त होइन।
महँगो त महँगै भयो नि।
फ्रुट खाँदैछ, कहिले आएको फेरि फ्रुट हाम्रो हो?
अस्ति न
क्यारोट छोरोलाई चिसो लाग्छ कि। ओहो गोलभेडा नि अचारको लागि ट्याक्क वन गोलभेडा।
सबै रेडी गरिदिनु पर्छ, पकाउने भन्ने मात्रै हो।
भात रेडी बनाएर राख्दैछु, मसला रेडी छ।
किन साथीहरू?
तपाईँले कति दिन भयो नपकाएको खाना?
ल
अस्ति बेलुकी हो पकाएको, त्यति हो। हिजो बिहान, हिजो बेलुकी, आज बिहान।
केही भन्नु छैन मलाई साथीहरू, बोल्ती बन्द भयो, किन बोलेन भन्नुभयो होला।
यस्तो गरेर गाजर
र साथीहरू बुढीले केही कुराहरू तयार बनाइसकेको छ, तरकारीहरू पकाउँछु होइन। सो तातो खाने होला अनि म जुट्छु होइन, जोडिराख्नु यस्तै छ गन्थन मन्थन। अब के गर्ने, गन्थन मन्थन अगाडि बढाउँदै होइन जानु पऱ्यो। सो that अब म रेडी छु, जति बुढीले जे भने पनि आएर होइन, बुढीको अगाडि को बोल्न सक्छ? तपाईँहरूको छ आँट? मेरो त छैन। जोक्स पार्ट साथीहरू, धेरै कुराहरू चाहिँ बुढीले गरिसकेको छ र म अब एकछिन तरकारीको लागि पनि रेडी छ, तरकारी पकाउँछु अब जोडिराख्नु। पकाउनु भने ग्यास बाल्नु परेन यार,
खै त्यो चपबोर्डमा काट्नु पर्ने हो,
गरेन चप्पलमा काट्नु पर्ने हो दिन। ल
राख्नु।
कलेजो राम्रो गर्छ है लेउलाई।
हामीले फेरि मिसाएर खान्छौँ क्या है।
सबै कुरा खुट्टाको त खुट्टा पनि आइसक्यो, खुट्टा बुढीले जानेछ क्या तरिका त। तात्दैछ साथीहरू,
उस्तै पऱ्यो भने अझ काउली आलु पनि मिसाइदिन्छौँ होइन, मिठो हुन्छ।
मिसाइदिन्छ, मिठो हुन्छ। मिक्सअप एउटा आलु नै हाल्नुपर्छ।
हाल्नुपर्छ। ल मासु छाटेर हाल्नु,
ल ल साथीहरू सबै मिक्स म्याक्स गरेर घरमा भएको तरकारीहरूको सबैको मिश्रण राम्रो हुन्छ, पावरफुल हुन्छ, पुग्छ।
यत्रो भए पुग्छ।
आलु पनि तयार छ। ल आलु गोलभेडा मजाले काटिसक्यो मेरो श्रीमतीले। म चाहिँ अब यहाँ जोड्दैछु आफ्नो काममा। लाएर चाहिँ पकाउने चलाउने काम चाहिँ मेरो हो क्या होइन, चलाउने काम चाहिँ मेरो हुन्छ, किन मैले पकाउनु पर्छ भन्ने हो बुढीको चाहिँ फेरि रेसिपी चाहिँ मेरो मिठो हुन्छ भनेर प्रायः जसले जे गरे पनि होइन र, ठिकै हो। अनि
हो हजुर हो, मिठो त मैले पनि बनाउँछु नि, मिठो बनाउँछु भनेको बेला त भिडियो नखिच्ने, अचार बनाएको बेला त भिडियो नखिच्ने होइन। हिजो उसको अचार बनाएको हेर्नु मैले। काउली यति भए पुग्छ है।
हिजो त उताबाट गाभा आएको थियो पान्द्रो, त्यसको सोलिड अचार भएको थियो त्यो हो, त्यस्तो बनाउनु पर्छ क्या बरु, दामी भयो त्यो त। त्यो ससुरालीबाट आएको पाउनु सब कटिङ गरेर बुढी तयार हुँदैछ। म यहाँ ठ्याक्कै एउटा झोल बनाइहाल्ने, ठ्याक्कै एउटा झोलसँग खाने, धेरै दुःख गर्नु परेन साथीहरू। पतपते चाहिँ मेरो हाम्रो ससुरालीमा फलेको बेसार पिसेर ल्याएको
ससुरालीबाट ल्याउने होइन भन्छन् के अरे, माइतबाट ल्याउनु हुन्न रे कि बेसार, त्यसो भनेको त म
बेसार किन हो, किन ल्याएको त नि त्यसो भए? मम्मीले फेरि के भन्नु भएन? केही हुन्न त्यस्तो,
माइतबाट लैजानु हुन्न रे भनेको त नचाहिने कुरा रहेछ।
के हुन्छ, कस्तो एउटा उस पनि खानेकुरा पनि।
भयो त, झन् मान्ने मान्ने झन् राखिदिएको राखिदिएको अरे, मान्ने मान्दैन।
तपाईँहरूले कमेन्ट गर्नु होला है। हुन त प्रथा के छ मलाई त थाहा छैन खासै, भए पनि त्यो एउटा होइन खानेकुरा एउटा इन्ग्रिडियन्ट्स ल्याउनलाई नि के हुन्छ र, अब भोलिपर्सि मार्केट पनि आइरहेको हुनसक्छ, प्याकेटमै बनेर होइन सप्लायर्सले किनेर प्याकेटिङ गरेर चाहिँ दोकानमा पुऱ्याएको हुनसक्छ, त्यही आउँछ घर, अनि त्यो पनि त्यही त हो नि आखिर। I don't know what, but comment गर्नु होला है। ल स्टार्ट गर्नु। यस मैले लगातार बेलुका चाहिँ हिजो ढिलो भयो, हिजो 1 बजे घर आइपुग्यो बल्ल। हिजो रमाइलो खुट्टा टेक्ने ठाउँ थिएन हिजो चाहिँ, फेरि बवाल थियो हिजो, पोखरा उहिले थियो हिजो।
किनकि अब नाइन्टिजको ब्यान्डहरू धेरै सुनेर हुर्किएको साथसाथै अनि फेरि अहिलेको युथहरू पनि टन्न थियो कि। त्यो गीतहरू त फेरि अब कालजयी गीतहरू हो नि त, सो that अब सबैलाई मनपर्छ होइन। त्यो भएको कारणले गर्दा पनि धेरै साथीहरू चाहिँ आउनु भएको थियो। बेटा पढ्दैछु बिचरा, जाडो भएछ। के हो बेटा?
म्याथको
म्याथको? कुन म्याथ हो?
सी म्याथ।
सी म्याथको हो? Compulsory math. हेर न,
पकाउँदा पकाउँदै आइपुग्यो फेरि।
छोरी के पढेछ भनेर नि बुढिया। तिमी कहाँ हो र फेरि? हो
धनियाँ।
वन धनियाँ। ए, वन धनियाँ बारी अचार बनाउने हो। गमलामा रोपेको त्यो बुढीले वन धनियाँ नि भएछ। अचार खाना हुने लायकको चाहिँ भइसकेको छ।
तर छिप्पिएपछि त काँडा भिज्ने रहेछ क्या।
छिप्पिएपछि त काँडा भिज्छ नि त।
मलाई कति बिजेछ नि त, कस्तो कस्तो यस्तो साइड साइडमा पुरा काँडा हुन्छ क्या।
साइड साइडमा त यस्तो जङ्गली धनियाँ त नामै अनि।
कस्तो बिजेछ क्या मलाई फेरि, कस्तो जे पनि बिज्छ क्या मलाई काँडा, किन?
बिस्तारै गर्ने हो नि त।
बिस्तारै अलग पनि हुन्छ, जे गर्दा नि बिज्छ क्या मलाई फेरि काँडा।
हो र? अचार बन्छ होइन अब?
यो यत्तिकै यहाँ राखिदिउँ है।
ल, त्यति राख त्यहाँ तरकारीलाई। थोरै हाले पनि स्मेल राम्रो आउँछ कि, यो फुल कभर हुन्छ कि त्यस्तो हो। सो अब
हात मङ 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 बसाउँछ हात।
हात चाहिँ? यहाँ कस्तो महँगो बास्ना आएको, रुमै बास्ना
यो हात त अस्ति मैले केबाट धोएँ, धुँदाखेरि नि मङ मङ बसाएको क्या।
वन धनियाँले? कति बसिरहेको छ यहाँ, कोठै कस्तो महँगो गर्न आएको छ। तपाईँले सुन्न सक्नुहुन्न, भिडियोबाट स्मेल आउन्न।
फेरि उस पनि नहुने क्या वन धनियाँ त।
वन धनियाँ
भन्नाले गमलामा चाहिँ राम्रो नहुने के, त्यो एउटा पात मात्रै
हुने भनेर।
एक लेयर मात्रै के, गाँसिएर नहुने के।
हुँदैन, फैलिन्न क्या है।
गाँजिँदो रहेछ।
फैलिन्न क्या यो छुँदा क्या।
मैले पनि भन्दा चौरमा टिपेर लिएर आएको एउटा त। चौरमा भेट्टाएर।
वन धनियाँ?
त्यहाँ
त्यही त।
कसले फालिदिएको होला नि।
कसैले फालेको होला नि त। त्यही हो। वन धनियाँ आफ्नो बारी छैन के अरे? बारी भएको भए तिमीलाई वन धनियाँ वन धनियाँ रोप्थ्यो। अहिले त मार्केटमा पनि पाउँछ नि त, वन धनियाँ रोप्न लागिसक्यो मान्छे।
अब भोलि पर्सि स्ट्रबेरी देखाउनु न, स्ट्रबेरी।
स्ट्रबेरी अस्ति ल्याएको पनि लगभग एउटा भइसकेको छ, अरू पनि फुट फुट्दैछ।
टिप्नै दिएछैन।
किन?
तपाईँले।
अलिकति रातो भएर टिप्ने भनेर हो नि त।
रातो भइसकेको छ, रातो भएछ।
फेरि।
अब कमिलाले खाएपछि बल्ल टिप भन्ने होला नि।
होइन। बिचरा खाओस् न, कमिलाले कति खान्छ र त्यो पनि कस्तो कुरा गर्ने होला, अलिकति खाएर के हुन्छ र? हँ? अलिकति खाएर के हुन्छ र?
यति होइन हामीले राख्नु?
अँ।
ए, खुर्सानी।
सबै कुरा खुर्सानी भुलेछ अचार बनाउने भनेर।
हरियो राख्नु है।
अँ, हुन्न, हुन्न, अर्को राख। ल, साथीहरू, यहाँ डुट्दैछ है, पाक्दैछ साथीहरू, होइन, दामी बन्दैछ। बुढी पनि उहाँ अब अचार पिस्दैछ बिचरा। अब यसमा चाहिँ ट्याक्क लाएर चाहिँ हामीले अब खाउलीलाई चाहिँ यसरी राखेर ट्याक्क होइन गर्दैछ। एकैचोटि सबै कुरा एकैचोटि हुन्छ नि, खासै त्यो उस गर्नु पर्दैन नि त। स्टिम गरेर चाहिँ मजाले गोलभेडा चाहिँ पकाएँ, त्यसपछि अनि बल्ल ग्रेभी हाल्दाखेरि चाहिँ दामी हुन्छ। सो प्रक्रिया चाहिँ त्यही हो होइन, मलाई मजा लाग्छ कुक गर्न। सो त्यति हो, घरिघरि अल्छी लाग्छ भन्ने चाहिँ हो। अचार नि बुढीले फाइनल्ली बनाइसक्नुभयो मेरो बुढीले। अचार पनि तयार भइसक्यो साथीहरू। ल, मिठो बनाएको छ बुढीले धनियाँको अचार। बुढीले बनाएको मिठो अचार पनि हेर्न बताएँ साथीहरू, मेहनतले मायाले बनाएको अचार। हजुर, दामी भएछ।
डल्लो छ यहाँ त, यो त पिनिँदै नपिनेछ।
मिक्सरै बिग्रेछ कि यो?
होइन, यो काटेर राखे भए उस हुन्छ के अरे?
सिँगै राखिदिएको? कस्तो सिँगै राखेको नि बाबु?
सिँगै राखिदिएको। मिक्सरले अलिक खान कि।
हो र?
धेरै लगाइन नि त, केही हुन्न।
त्यही त, हेर्नुहोस् त।
सानो डल्लो हो।
चटनी चाहिँ दामी बनाउँछ बुढीले, सबै बनाउँछ बिचरा। ल साथीहरू, जोडिराख्नु होला।
साथीहरूले यस्तो भइरहेछ साथीहरू, हेर्नुहोस्। फाइनली अब सुप हालेको एकैछिनमा मेल्ट भइसक्यो गोलभेडा, सुप ट्याक्क हाल्ने है साथीहरू। हेर्नुहोस् टक्क अब लगभग उम्लेपछि फाइनली होइन, एकछिन उमालेपछि मजाले चाहिँ पाक्छ साथीहरू। खाना पनि बसालिसकियो, काम सकियो, एकैछिनमा फास्टफुड सुन्यो। श्रीमती फेरि ट्याक्क सरसरमा नानीको टिफिन धोइदिँदैछ। सो जोडिराख्नु होला है साथीहरू। फाइनली साथीहरू ल पाकिसक्यो है, धनियाँ नै हालिदिइसकेँ मैले, सर पाक्यो, भात पनि सिटी लगाइसक्यो। सो लगभग अब खाना पाकिसक्यो। श्रीमती के गर्दै हो? कपडा उठाउँदैछ बुढी फेरि राति, बुढीको फेरि आफ्नै छ चटारो, फेरि कपडा सपडा उठाएर चाहिँ सुकेन, घाममा लाखेन है, सो कपडा पनि सुकेको चाहिँ छैन। गाउँ डाँडा हेर्नुहोस् झिलिमिली छ साथीहरू, यति बेलाको गाउँ डाँडा। खाना पनि पाक्यो, अब एकछिन सेलाउँछ अनि खाने होला तातो तातो होइन साथीहरू। बुढी कन्थने मन्थनेले चाहिँ के भन्न हो?
ए टिकटकमा के सुजा पुन गुरुङबाट सुजाज प्लान्ट्स भन्ने प्लान्ट्सहरू मात्रै छ नि त मेरो, फेरि फुलै फुलको छ नि त, सबै फुलै फुलको छन्, त्यही भएर हो त्यो राखेको कि अनुष्कालाई सिकाइदिएन।
राखिदेऊ तिमीले।
पुरा फुलै फुलको छ अनि भ्यू चाहिँ आउँदैन, अरू त अब फुलको मात्रै आउँछ, अरू त आउँदैन। मैले त फुल मात्रै राख्छु। खतरा छ नि मेरो त।
Do you have any recommendation for your mother? What types of content that she have to put her on TikTok?
Viral त भएको छैन के अरे।
I don't know.
You don't know. What do you expect?
सबैले सुजाज प्लान्ट्समा फलो गर्नुहोला
आफ्नै मर्कन्डाइज गरेछ त होइन?
टिकटकमा, होइन होइन।
ओहो खै के हो?
ए अब फोटो पनि फेरि मेरो अनुहार चिन्दैन र होइन, खोल्दै गएपछि त मेरो देखिन्छ नि त, तपाईँ र मेरो पनि छ नि त। सुजाज प्लान्ट्स SUZA अनि माथि के अरे एपोस्ट्रोफी होइन, एपोस्ट्रोफी S अनि प्लान्ट्स गरेपछि सर मेरो आउँछ।
त्यस्तो।
अनि धेरै छैन मेरो, फेरि भर्खर भर्खर सुरु गरेको हो, 10K पनि पुगेको छैन, 7K पुगे रहेछ लाइक्सहरू होइन, 870 फलोवर्स रहेछ मेरो।
ए ठिक छ नि। गुड।
प्रायः सबै फुलै फुलको छन् मेरो फलोवर्सहरू पनि। अरूमा मैले फलो गर्दिनँ फेरि, होइन एउटा दुइटा त गर्छु मैले नि, तर मैले आजकल चाहिँ प्लान्ट्सहरूको भएकोलाई मात्रै फलो गर्छु कि। त्यस्तो हो, साथीहरूलाई त गर्छु, साथीहरू त छन् होइन, आफ्नो चिन्ने साथीहरू त सब गर्नु पऱ्यो नि त।
टिकटकको पढिरहेको छु हेर्नुहोस् अब। ल ओके, अब खाना खाने बेटा, it's time for food. सक्यो तिम्रो टास्क? सिम्याथ गाह्रो छ?
ठिकै छ।
ठिकै छ नि है। अप्सनल चाहिँ हो अलिकति प्रब्लम, ट्राई गर नि त्यही पनि होइन, भइहाल्छ। अल्छीको ड्याक। ल साथीहरू अब खाना खाने होला। यिनीहरूको गन्थन मन्थन पनि सुनेँ मैले। सो अब खाना पस्किन्छु होइन। यही छ घरमा कटाङ कुटुङ होइन साथीहरू, कतिपय चाहिँ घरको कटाङ कुटुङले चाहिँ दिक्क नमान्नु होला, हामी अहिले घरकै कटाङ कुटुङमा छौँ। अब खाना ट्याक्क पस्किन्छु म होइन, अनि हामी भेटौँला है साथीहरू। ल फाइनली साथीहरू खाना रेडी भइसक्यो। बेटा अब यता खाऊँ है। ल बिहानको साग रहेछ, हिजोको साग हो यार, त्यो खाइगएन।
के
चिसो छ खासै के हुन्न, बस बेटा ल माम खाऊँ। मैले खाना पस्किसकेँ साथीहरू। सो अब हामी खाना खान जोड्छौँ फाइनली। ल साथीहरू मैले आज घरको केही कटाङ कुटुङ पक्कै पनि यहाँ समावेश गरेको छु है। यस्तै छ साथीहरू, कता गइएन, घरै छु। सो that घरकै हाम्रो तिन इडियट्सहरूको केही न केही चाहिँ हामीले समावेश गरिरहेका चाहिँ छौँ। सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। कमेन्ट्स सेयर गर्न पनि नभुलिदिनु होला भन्न पनि चाहेँ।
सो आजको भिडियोबाट म बिदा लिन चाहन्छु। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ।
Bye bye, see you tomorrow.
Hello, bye, Jay Nepal.